जुत्ता सुत्ता राखेर चप्पल किनेर चप्पल लाएर हिँडिरहेछ चट्ट लाएर। डन आयो डन। ठाउँ चाहिँ दामी रहेछ है, पहाडै पहाड क्या पुरै, माथिसम्म चाहिँ बब्बाले ठाउँ रहेछ है।
ठाउँ चाहिँ दामी छ।
बाटो त मा कसम यार। हेलो गाइज, नमस्ते, फेरि स्वागत छ। अस्ति एक ठाउँमा, हिजो एक ठाउँमा, आज फेरि अर्को ठाउँमा हेर्ने छ। बाइक चाहिँ पुछौँ पहिला, तेल सेल हाल्न छ, बाइक टल्काउनु पऱ्यो नि होइन। सब पानी परेर यताले छिट्टा हान्ने क्या, ब्याग गर्दै निकालौँ। अलिअलि पानी छिट्टाइरह, खर्चै त होइन। त्यहाँ माथि भेटघाट गरौँ, चिया सिया खाउँ पहिला होइन। बाँकी भने त्यस्तै अलिअलि छिट्टाइरह, खासै ठुलो त छैन। जहाँ जाँदा नि पानीले स्वागत गर्ने क्या हामीलाई चाहिँ। ल ठिक छ गाइज, हामी निस्क्यौँ अब। हाम्रो अब आजको यात्रा चाहिँ ओखलढुङ्गाको, मेरो प्यारो ओखलढुङ्गा। चट्ट बिहे लाग्छ, साइड छ नि त वैशाख महिनामा त 12-12 वटा लगन छ, अनि बिहे लागेको छ। हामी बिहेको लागि चट्ट लाएर ओखलढुङ्गा जानु लागेको। पानीले इपिक इन्ट्री दिइरहेको छ हामीलाई। अलिअलि छ, त्यहाँ माथि बस्छौँ, चिया सिया खाउँ पहिला, अलिअलि कटाकुटुक ब्रेकफास्ट सेकफास्ट गरौँ, अनि त्यसपछि पानी रहेपछि जानुपर्छ। यस्तो रेनकोट कहाँ उहाँ पुग्नु। बिहानको 7 बजिरह। सबैलाई गुड मर्निङ है गाइज, शुभ प्रभात। सबैजना स्वस्थ हुनुहुन्छ होला भन्ने आश गर्दछु। तनले मनले धनले सबैले सम्पन्न हुनुहुन्छ होला भन्ने आश गर्दछु। म त गएको पनि छैन ओखलढुङ्गा, खैर हेरौँ कस्तो छ के छ, घुम्न नि पाइयो बिहेको मौकामा होइन। डाँडा नै आइयो, आइसकेछन् केटाहरू, रोकौँ चिया सिया खाउँ यहाँ, अनि जानुपर्छ चट्ट लाएर है त।
A few moments later.
अन्त यहाँ निस्क्यो हामी, अब रेनकोट सेनकोट ओढौँ, अलिअलि पानी परिरह छिट्टाइरह। अस्ति रामेछाप गएकै बाटो रहेछ, त्यहाँसम्म यस्तो पानीमा के खिचाइ भएर क्यामेरै बिग्रेर भन्ने डर छ।
रामेछापबाट छुट्टिने त यहीँ तलबाट त हो नि,
कहाँ उहाँ खुर्कोटबाट छिर्यो नि हामी, खुर्कोट पुगेर अनि खुर्कोटबाट लेफ्ट ल 7:40 जति भयो, 7:40मा निस्क्यौँ, कति बजी पुगिन्छ हेरौँ।
खुर्कोटबाट गएको।
जहाँ पानी रहँदैन त्यहाँ गएर क्यामेरा अन हुन्छ।
One eternity later.
हामी यहाँ साँगा आइपुग्यौँ ठ्याक्क, बाटोभरि पानी परेर कहीँ क्यामेरा अन भएन। यहीँ जुत्ता पुरै हिल्लामै, जुत्ता सुत्ता राखेर चप्पल किनेर चप्पल लाएर हिँडिरहेछ चट्ट लाएर। कस्ता दिन आयो। साँगाको माथि चाहिँ बिजोग बिग्रेर रहेछ, अझ ठिकै हो। देखाउँछु त्यहाँ कस्तो छ बाटो होइन। यस्तो बिजोग छ यहाँ साँगाको बाटो, कुरै छोडिदिनु। रोपाइँ गर्दाखेरि नि अलिकति राम्रो हुन्छ होला हौ बरु। यहाँ त अझै देखिँदैन रहेछ है। यहाँनिर चट्ट लाएर यस्तो बिग्रिया, बवाल बिग्रिया, गाडी त जानु मन रहेन, खुट्टा गाड्दै लिएर आयो हामीले चाहिँ। ठिकै छ, चप्पल सप्पल किन्ने त्यही भएर। उता उसको त झन् कुसुवाग नै बेग्लै भइहाल्यो, उता उसको कुरै नगरौँ, उता उहाँनिर चप्पल लाएर आएको।
चप्पल लाउँछु, कति चप्पल लाउँछु?
ठिकै हो, यहाँ बस्छौँ पहिला, चिया सिया खाउँ होइन, अनि जानुपर्छ चट्ट लाएर।
म तल
हामी यहाँ धुलीखेलबाट अलिकति अगाडि लायौँ, यहाँ अब पानी सानी रह्यो, अनि यसो रेनकोट निकाल्ने कि भनेर सोचेँ, तर फेरि पर्न सक्छ भन्ने विचारले राख्यो। बिच्चा बिच्चा ढुङ्गा पनि छ लडाइदिनुलाई। अनि के जाने, यता जे होस् बाटो चाहिँ राम्रो छ, अघि नभए जस्तो बिजोग चाहिँ छैन होइन, तर अलिअलि हिलो चाहिँ छ बाटोमा, पानी परेर उता टायरले लिएर आउँछ नि त। अब हामी आँडे साँडे भकुन्डे बेसी गरेर बस्छौँ होइन चट्ट लाएर। ठाउँ चाहिँ राम्रो छ जे होस्, हुस्सो सुस्सो लागेको छ, पानी अलि अहिले चाहिँ रह्यो अलिकति पानी जे होस्। ओहो ओहो हो हो हो, कटाइ त के छ के छ क्या फेरि गाडीहरूको नि, आधी टायर नालीमा हालेर कटाउँछन्। यत्तिको कन्फिडेन्स चाहिँ जान्छ क्या गाडी चलाएपछि। भकुन्डे बेसी आइपुग्न लाग्यो, कुहिरो मन्डार लाग्यो, अलिकति अगाडि पनि केही नदेखिने गरी। त्यो डाँडाको टुप्पोमा भएर होला, कुहिरो भन्दा नि बादलै तल आएको होला क्या, सायद बादलमै पुगिसक्यो होला क्या हामी।
अरे कहना क्या चाहते हो?
अस्ति आउँदा कस्तो आनन्दले आइयो त गाडीमा, अहिले बाइकमा जाँदाखेरि भसाड भिज्दै हुस्सो खाँदै चिसो हुँदै जानु पऱ्यो। खैर केही छैन, त्यो रोची खोला चाहिँ नबढाइ होस्, किनभने त्यहाँ बगरै बगर छ पुरै, त्यो बढाइ रहेछ भने चाहिँ ल्याङ हुन्छ होइन। भकुन्डे बेसीतिर चाहिँ फिट्टो पानी परेर चाहिँ बाटो अलिअलि त परेर रहेछ हौ, परेर सुक्या हो कि के हो, तर बाटो साटो केही भिजेको छैन है। ठिकै हो, त्यता रोसी सोसीतिर नपरे होस्, अरू भने त्यस्तै हो, जति भिज्नु भिजेर आइहाल्यो, बाँकी भने अब अरू चाहिँ नपरे होस्। यस्तोमा चाहिँ हर्न बजाउँदै होइन चट्ट।
पानी परेको छैन भने चाहिँ खोला बढाएको छैन होला सायद।
त्यही सोचेँ मैले नै।
भकुण्डे बेसी नै आइपुग्यो हामी चट्ट लाएर। अब यहाँ बस्छौँ हामी, कता हुन्छ यसो हेरेर होइन। कता कता खाना पनि त पऱ्यो नि त होइन। यहाँ बुद्धको मूर्ति नै छ, चट्ट लाएर स्वागत गर्दै हुनुहुन्छ। नमो बुद्ध, वाउ, नमो बुद्ध आउन लाग्दाखेरि बुद्धको मूर्तिले स्वागत गर्नुहुन्छ। वाह, बहुत बादशाह हो आप त। ल अधिकारी भोजनालय अनि खाजा घरमा छिर्यो हामी होइन। यहाँ खाना नि पऱ्यो, चट्ट पेट त पाल्नु पऱ्यो। ल बसौँ, रेनकोट सेनकोट निकालौँ। ल हामी यहाँ आइयो, अब खाजा खान्छौँ, चट्ट निस्किन्छौँ है त गाइस।
A few moments later.
हामी चाहिँ चट्ट लाएर निस्किन लाग्यो यहाँबाट। बाइक त फेरि के छ के छ नि हिल्लै हिलो त्यो साँगामा हैट, त्यो पनि त्यस्तै यो पनि त्यस्तै, त्यसरी आउने हो क्या ऊ चट्ट प्लास्टिक ओढेर। डन आयो डन। हामी चाहिँ चट्ट लाएर निस्केको भकुण्डे बेसीबाट। बाटो त राम्रै छ, तर यतै पानीले हाल्ला भन्ने डर हो क्या। अलिक चिसो चिसो हुन थाल्यो अब चाहिँ। भकुण्डे वर्कसप अस्ति नै आएको, अहिले नि भकुण्डे वर्कसपै आइयो। बाटो त के छ के छ क्या, एउटा ठाउँ गइरहने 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 होइन। हामी मान्छे त कडा हो नि। अब त बाटो सानो छ, घुम्टी घुम्टी छ, खैर केही छैन। पहिला मुलकोट आउँ, मुलकोट पछि सिन्धुलीको बाटो चढ्दै अनि खुर्कोट जानुपर्छ। सानो सानो बाटो छ, हेरेर ध्यान दिएर चलाउनुपर्छ, रेस्पोन्सिबल भएर होइन, धेरै मात्तेर चलाउनु चाहिँ हुँदैन। अब बगर सुरु भयो हाम्रो। भाइजर लगायो त केही देखिँदैन त हो, के हो यस्तो यो? भाइजर खोल्यो धुलै धुलो, भाइजर लगायो केही देखिँदैन। गर्ने चाहिँ के हो I don't know. अस्ति गाडीमा आउँदा यस्तो लागेको थिएन, बाइकमा आउँदा चाहिँ बवाल देखिने क्या। ओभरटेक लगाएर गरेर नि अगाडि लगाइयो, अब कमसेकम धुलो त खानु पर्दैन नि। अब बगर सुरु भयो, अब बगरै बगर हो। अब अस्ति गाडीमा आउँदा त खासै त्यस्तो केही लागेन रहेछ, तर लास्टै उफार्ने रहेछ बाइकमा त। यता एउटा सर्टकट थियो अस्तिसम्म, आज त पुरै खोलाले बगाएछ बाटै। राइट सक्छ त कहिले, त्यही भएर सर्टकट चाहिँ हालिहाल्नु चाहिँ हुन्न क्या थाहा नभएसम्म। अस्ति आउँदा सर्टकट थियो भने हालिहाल्यो, बाइक हिल्लामै बनाउँदै हिँडेँ होइन, लर हालिदिने हो क्या बाइक त्यहाँ।
त्यहाँ हल्का सम्म भएको थियो क्या, हालिदिनु हुन्छ क्या।
सर्टकटले धोका दियो, ठिक हो, जाउँ जाउँ।
अहिले पानी परेर
त्यही भएर सर्टकट छ भन्दैमा हालिहाल्नु चाहिँ हुन्न। सर्टकट बाटो त पुरै बगाएछ नि त यहाँ, ल्याङ भइहाल्यो नि। रोसी खोला चाहिँ हो गाइज होइन, त्यो आउँदा चाहिँ खासै केही देखिएको थिएन गाडीबाट। अन्त चाहिँ पहिरो पहिरो बाहेक केही गएको छैन। मेरो ब्रेक अगाडिको ब्रेक पनि किन हो घाट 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 भइरह। ल हेर पहिरो, जताततै पहिरो पहिरो क्या, यही पहिरोले बिगारे त हो सबै बाटो, नभए त राम्रै पिच थियो होला। बाइकहरू पनि आइरहन्, गाडीहरू पनि आइरहन्, जाने बाटो भयो भने भइगयो नि। पानी नि अलिअलि छिट्टाउनु थालिसक्यो, यता नि हान्ला जस्तो छ पानीले। सब ढुङ्गै ढुङ्गा, त्यो बाढी पहिरो लिएर आएको ढुङ्गाहरू होला नि यिनीहरू चाहिँ। बगरै बगर हिँड्छौँ हामी, खोला यहाँ छ, खोलाको बगर यहाँ, अलिकति खोला बढ्यो भने अनि छैन, बाटो बन्द, बाटो अवरुद्ध। खैर के छैन, ल पहिरो नगएर त जाँडै छैन क्या लिटरली। ल इलेक्ट्रिक गाडीहरू त के विधि चलेका हुन् ल। यता त अस्ति आउँदा नि इलेक्ट्रिकै इलेक्ट्रिक मात्रै देखिएको थियो, आज आउँदा नि इलेक्ट्रिकै इलेक्ट्रिक मात्रै देखिया। बाटो त फेरि यहाँ के छ के छ के, भुक्लुक भुक्लुक उफ्रिदियो होइन। यत्र यत्र ढुङ्गा पो छ नि त हौ, सब हेर ढुङ्गै ढुङ्गा, बाढी पहिरो। अब नेपाल त बाट मुलकोट होला लगभग लगभग 20 किलोमिटर जति, अनि त्यहाँबाट खुर्कोट अर्को 20 किलोमिटर। कहिले कहिले ठिकै हो, केही छैन, पुगिन्छ बिस्तारै। सिन्धुलीको उकालो यहीँबाट सुरु हुन्छ भन्दै नै हुन्छ। हाम्रो त्यो टिपिकल उकालो चाहिँ मुलकोटबाटै सुरु हुने हो, र यहाँ नि कम चाहिँ छैन है। खुर्कोट पनि आउनु लाग्यो, बवाल रहेछ सिन्धुलीको बाटो चाहिँ। ल खुर्कोटको बजार गाइज, कता बस्ने हो खाना खानलाई? पूर्वेली भोजनालयमा जाउँला। आइयो खुर्कोट सेट लाएर खाना साना खाउँ अनि जानुपर्छ है त।
A few moments later.
निस्क्यौँ अब हामी यहाँबाट, खाना साना खाइयो टन्न। Chintan Chautari hotel and lodge, ए हेरि नसक्नु छ हौ बाइक त। यता नि यस्तै हो। ल अब लाग्यो ओखलढुङ्गातिर। खुर्कोटसम्म त अस्ति नै आइएको थियो, यतिको बाटो भयो त ठिकै हो, बाटो नराम्रो रहेछ भने चाहिँ ल्याङ हुन्छ। ए यता चाहिँ रहेछ गाइज,
झर्ने तलतिर हो।
झन्डै सिधै गएको म। हेर उता कस्तो कस्तो बाटो खोलेको क्या, दामी छ ठाउँ चाहिँ। होस्, यत्तिकै बाटो भयो त आनन्द छ नि, बिस्तारो जाने हो, के हतार छ र होइन। हेर खोला, हेर डाँडा काँडाहरू, खोला र डाँडा काँडा बाहेक केही छैन हौ, न पसल छ न केही छ है। खोलाको तिरैतिर ल्याङ हुन्छ हौ बाइक केही भयो भने त। गर्मी नै उत्पात हप्प हानेर त्यही पुरै बन्जर ठाउँमा हिँडेर हामी, केही छैन, बस्नलाई नि केही छैन, रोक्नलाई नि केही छैन। बाटो चाहिँ बवालै रहेछ है। ऊ चट्टको जाऊ, माथि चढ, फेरि माथि जाऊ, फेरि माथि चढ, फेरि माथि जाऊ, फेरि माथि चढ, के छ के छ क्या बाटो त। ल त्यहाँबाट सिधै जाने हो कि माथितिर जाने हो? ठाउँ चाहिँ दामी रहेछ है, पहाडै पहाड क्या पुरै।
ठाउँ चाहिँ दामी छ,
बाटो पनि राम्रो रहेछ, तर हप्प गरिम भएर यहाँ केही छैन।
कोहिरो ठाउँ।
हात फाटो डाँडा काटेको छ यार है। बाटो र ठाउँ चाहिँ दामी छ है। जे होस् गर्मी त उत्पातै गर्मी हुने रहेछ यार। पहाडै पहाडको बिचमा हिँडिरहेको छु म होइन। घुर्मी बजार नै आइपुग्यो। घुर्मी बजार भन्दो रहेछ ठाउँलाई चाहिँ। सुनकोसी रे है, सुनकोसी सुसेलेको कसले मैले त सुने छैन। घुर्मीमा चाहिँ अलिकति बिग्रिएको रहेछ बाटो, अरू केही छैन। कस्तो मजाले हाने यार ढुङ्गाले, टायरले फालेर ड्याममा खुट्टामा लगाइदिरहेको। सुनकोसी त पुरै रातो छ त हौ, रातो कोसी होला यो।
मस्त जोक मारा रे।
सुनकोसीको पुल पनि आयो गाइस, तल सबै खनाइ चल्दैछ है।
Welcome to Okhaldhunga.
Okhaldhunga भनेर ल्याएको त फेरि ओखलढुङ्गा पुग्नलाई फेरि 41 किलोमिटर भने के हो के हो।
Okhaldhunga सुरु हो।
ए ओखलढुङ्गा सुरु भएछ है गाइस। यता ठाउँ चाहिँ बवाल रहेछ यार है, तर बाटो चाहिँ सानो अलिक घुमाउरको बाटो रहेछ, नत्र ठाउँ त दामी छ।
हाइटा पुग्ने छ।
यस्तो बवाल डाँडै डाँडा देखिँदो रहेछ हौ यताबाट, बवाल भ्यू देखिँदो रहेछ देखिन चाहिँ। क्यामेराले के जस्टिफाई गर्ला र, बल्ल अलिअलि शीतल हुन थाल्यो। के छ के छ क्या ठाउँ त फेरि है, डाँडै डाँडा पहाडै पहाड है, डाँडै डाँडा ल चट्ट लगाएर बवाल छ क्या मा। यतिको ठाउँ भयो त बिहान जिउ दुखाइ पनि अलिक ठिक हुँदै जान्छ क्या। ल ठाउँ चाहिँ बवाल रहेछ, पानी पर्ला जस्तो छ पुरै।
बाटो त के प्लेन उड्ने खालको छ।
ठाउँ पनि बवालै छ, बाटो पनि बवालै छ है। डाँडाको टुप्पोमा छौँ क्या हामी होइन, अनि चट्ट लाएर सबैतिर डाँडै डाँडा देखिन्छ क्या चट्ट लाएर। मिलन चोक नै आयो गाइज हामी होइन, चट्ट लाएर 30 किलोमिटर कति बाटो जानुपर्छ अब यहाँबाट भन्छन्। बाटो चाहिँ अलिकति सानो छ होइन, त्यही भएर अलिकति ध्यानपूर्वक चलाउनुपर्छ। साँझ पर्न लागिसक्यो, साँझ के साँझ त परिसक्यो, रात पर्न लागिसक्यो। अब 30 किलोमिटर जति कति गएपछि अनि चाहिँ आउँछ हाम्रो डेस्टिनेसन। हामी चाहिँ जङ्गलै जङ्गलको बिच हुँदै गइरहौँ, रुम्जाटार जाने, रुम्जाटार होइन, रुम्जाटार जाने बाटोतिर। यता चाहिँ अलिकति बिग्रिएको रहेछ बाटो। हाम्रो डेस्टिनेसन पिच छोडेर आयो क्या। किरा पऱ्यो, किरा पऱ्यो क्या आँखामा, यो किरा पऱ्यो गाइजी, यसले भसड पोल्छ यहाँ छ है। खैर केही छैन, कहिले काहीँ पोल्छ, गाउँघर आएपछि अलिअलि पोलाउनु पनि पर्छ, तर भसडै पोल्दो रहेछ त्यसले त छ्या। खैर केही छैन, बाटो नराम्रो छ, धेरै राम्रो बाटो आइस त, अब नराम्रो बाटो हिँड भने जस्तो छ बाटोले नि। ल ल ल कत्रो हो यो खाल्टो, ओहो छोएन, छुँदैन, ग्राउन्ड क्लियरेन्स छ हाम्रो डोमिनारको नि। जङ्गलै जङ्गलको बिचबाट आनन्दले होइन बन्द गरेर तेल बचत अभियान चलाउँदै हिँडेका छौँ हामी चाहिँ। गाउँघरतिर भाइब्स नै बेग्लै क्या, चिया खानु बस्यो चट्ट लगाएर कुखुरा बाख्रा है।
भ्लगमा भन्दै एकचोटि गाडी मुभी यतै बनाएको भनेर यतिरै डिग्री माइला
ए डिग्री माइला चाहिँ यतै सुट भएको अरे गाइस, यसले भने कहाँ हो अरे
अलि तलतिर यहाँ अलिक 300 मिटर होला यहाँ तलतिर।
डिग्री माइला चाहिँ त्यहाँ सुट भएको अरे। ल यो हेर्न आएको थियो,
पुरै फिल्मै त्यही सुट पुरै
बाइक पनि हेरि नसक्नु छ। यत्तिको ब्याडमिन्टन चाहिँ खेल्नुपर्छ क्या, बिहान बेलुका एक एक लट खेल्यो भने हेल्दी भइन्छ। यताबाट लेफ्ट रहेछ होइन, सिधै गयो भने पुगिन्छ भनेर भन्छन् केटाहरू।
बाटो बिग्रिएको छ अरे क्या।
यताबाट चाहिँ राम्रो छ अरे, ठाउँ नि दामी। अब त बाटो नि दामी भन्ने बेला नि गयो सिधै। बाटो चाहिँ खतम छ, ठाउँ दामी छ, बाटो चाहिँ खतम छ।
राम्रो।
यता लगाएपछि अघि नसम्म चाहिँ बाटो पनि राम्रो थियो, ठाउँ नि राम्रो थियो। अहिले चाहिँ बाटो चाहिँ खतम, ठाउँ चाहिँ ठिकै छ। यता बाटो त लास्टै बिजोग रहेछ होइन,
यहाँबाट डबल छ अनि
खैर केही छैन। अब यस्तो बिजोग बाटोमा आइराखौँ हामी, एकको एक एकको एक। तेल त ल्याम्मै घट्यो त यार यो बाटो आउँदा त। चिसङ्खुगढी नगरपालिका भन्दो रहेछ गाइस, ए नगरपालिका अरे के गाउँपालिका, चिसङ्खुगढी गाउँपालिका भन्दो रहेछ यसलाई। खैर केही छैन, चिसङ्खुगढी गाउँपालिकाको बाटो चाहिँ बिजोगै रहेछ। ठाउँ राम्रो छ, ठाउँ राम्रोहरू के हेर्नु, ठाउँ हेर्न मिल्ने बाटै छैन।
यस्तो नि बाटो हो।
ल कहाँ हाल्ने अब,
आओ आओ
ल हाल्यो हाल्यो। किलोमिटर त नजिकै हो, स्पिडले गर्दा टाइम लाग्ने रहेछ, बाटोले गर्दा। ल मैले त भालु आयो भन्न थालेँ क्या, परार पो रहेछ, सातो गइदिइरहेको छु नि त। ठाउँ चाहिँ दामी छ, तर ठाउँ हेर्ने फुर्सदै छैन क्या बाटोले गर्दा। बाटो त के छ के छ क्या हाइट। अघि नै कस्तो राम्रो बाटो सनानान्न आइयो, अहिले मा यस्तो बाटो गइँदैछ। हरेक कुराको एक्सपिरियन्स पाइँदो रहेछ ओखलढुङ्गा आयो भने त।
6 बजेको
6 बज्न लागिसक्यो, चिया खान नबसे ल रनमती, चिया खान नबसे पुगिन्थ्यो होला। हात त कसममा कसम यस्तो दुखिरहेको हात होइन। ल के छ के छ के बाटो त फेरि
के भयो?
गाडीलाई जान्थ्यौँ, यस्तो बिजोग बाटो नै हुन्छ त यार। छ्या
ओभरटेक गर्न न हो
दामी काट्ने हो क्या गाडीहरू चाहिँ, यस्तो काट्दै लानुपर्ने रहेछ।
त्यहीँबाट
गाई यहाँ आइयो हामी, कति बज्यो? 6:45 भइसक्यो, अझै डेस्टिनेसनमा पुगेन। कति चाहिँ बिजोग बाटो रहेछ त। ल खुर्कोटबाट ओखलढुङ्गा आउँदा जति लाग्यो, ओखलढुङ्गाबाट यहाँ आउँदा त्यति लाग्यो होला।
एक घन्टा भइसक्यो कि छ अझै।
ल 10 किलोमिटर हिँड्दा नि 2 घन्टा लाग्न लागिसक्यो।
त्यहाँबाट सिधै माथि हो।
राति लास्टै चाक दुई हात दुई, यस्तो खतम बाटो नै हुन्छ यार। छ्या ठाउँ चाहिँ बवाले छ, तर बाटो चाहिँ बिग्रियो भयो क्या। काँडा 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 हुँदै आइयो, आउनु चाहिँ आउनु चाहिँ आइयो जोस्।
त्यहाँबाट ऊ त्यहाँ ठाडो चढेर ऊ त्यो माथि बत्ती पिलिक पिलिक वाला छ नि, त्यहाँनिर पुग्नुपर्छ।
कहाँ कहिले पुग्ने तिमी चाहिँ?
त्यहाँबाट
ऊ त्यो लाइट बलेको घर हो है हाम्रो डेस्टिनेसन चाहिँ। अब त्यहाँबाट यहाँबाट यस्तो घुमेर त्यस्तो पुगिन्छ। ल ठिकै हो, इजी।
इजी केही गरौँ
यहाँसम्म त आइयो।
खाना हाम्रो धेरै होइन, ऊ त्यही
मेरो हात त यहाँ कसैले झर्न लागिसक्यो। जाउँ न जाउँ, किन बसिरह हामी?
A few moments later.
अब चाहिँ हामी पुगिन लाग्यो, उत्पातै ढिला भयो, लास्टै ढिला भयो बाटोले गर्दा। ल्याङ्ग्रे हान्यो नि मा ओखलढुङ्गाबाट यता लागेको त बाटोले नै। ल अहिले मिल्यो भने एकछिनमा, नभए भोलि है त।
ल ल अहिले मिलेन भने आउनु।
ल ल ल ल क्या मजाले माइलेज दिइरहेको थियो त्यहाँसम्म। त्यो अफरोड लाग्यो भने त फुल त गइ त गयो, 45 मिनटमा लाग्यो है, हामीलाई त 1.5 घन्टै लाग्यो होला हौ। लौ न नि लौ न,
जाउँ न होला
गार्डन केही छैन हाम्रो। अहिले टायरमा ग्रिप पो छ त, अलि ठुलै खाल्टो रहेछ, फुलुत्तै पऱ्यो। खैर केही छैन, बाटो त के छ के छ क्या, फेरि एक्सपिरियन्स त के छ के छ।
गहिरो होला।
कहाँबाट पो हाल्ने यार, यताबाट हालौँ अब होइन, रिक्स नलिउँ, बिचमा हालेर खाल्टो रहेछ भने त ल्याम्मा छिर्छ त बाइक त। हस् हस्, हिँड न अगाडि। मेरोमा ब्रेकै घटक घटक भएर लाग्यो होइन किन। ओ my God, मेरो टायर चिप्लिङ साथी
ढुङ्गाले गर्दा क्या,
है, जे केले गर्दा अब
ढुङ्गाले गर्दा टायर अड्काएर छ नि।
टायर त सनानान्न चिप्लिरह नाचिरह पुरै। यस्तो त छ बाटो, यस्तो बाटोबाट आउनु पऱ्यो। ठिकै हो, अब गाउँतिर यस्तै त हो नि बाटो, यस्तो त छ बाटो।
भत्किने भद्र छ त बाटो त। ल
लौ न नि बाटो त उयो माथि राति राति यस्तो बाटो हिँड्नुपर्छ क्या। ऊ लडायो साथीले, ऊ
लडायो मान्छेले
लड्छ क्या यस्तो बाटोमा, लडाउँदिनँ भन्दा भन्दै नि लड्छ क्या, बाटै बिजोग छ। अनि ओइ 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 ल मैले झन् गलत हालेँ नि साथी, बुझ्यौ?
साथी ओढेर
पर्दैन।
हिलोमा टाढ
हैट खतम, पत्ता नै छ नि बाटो त।
काँचो बोरा भन्दा पनि नहुने हजारमा
कहाँ हाल्ने अब हामी चाहिँ?
छेउटा छेउटा हाल्नु, छेउटा पनि काट न
हाम्रो त पाँच छ जे होस्, पिकअप चाहिँ दामी छ। ओहो
त्यो बिस्तारै गर
हैट, ओ हो सना सुरु जान्छ त हो। ल
सर्व बाँकी पर्छ
पल्टिन्छ यो यहाँ, मेरो नि पल्टिन्छ। टायरबाट त माथि लिने नामै लिँदैन त हौ बाइक त। हट छोडिदियो छोडिदियो, खुट्टा छोडिदियो। तट महाकसम, यस्तो नि बाटो हुन्छ के छ। उफ, एकछिन पाएँ खुट्टै मुजी बाउड्यो बोकोमा अब खर्लप्पै त लड्यो। स्ट्यान्ड लगाऊ त। उफ ला टायरमा त यार सुलु त जानु रहेछ बाइक त।
दुईचोटि लडिसक्यो माथि
कहाँ यहीँ लडेको कि?
माथि पनि
यहीँ लड्यो नि दुवैतिर भग्लक भग्लक। कता हो बनाइरहेको छु त। त कस्तो पोल्यो यार खुट्टा इन्जिनले।
अलिअलि यो सम्झना हौ गाउँको।
होइन त्यहाँ इन्जिनमा ठ्याक्क पऱ्यो क्या खुट्टा, च्वास्सै पोलिहाल्यो नि। तातो तातो इन्जिनमा लडेर त के छ र, अलिअलि त लडिहालिन्छ नि। घोडा चढाउने लड्छ भन्थ्यो एउटा, त्यस्तै हो। यो त भाँसिन्छ यार, ढुङ्गा राख्नुपर्छ। अँ भाँसिन्छ। नमस्ते है सबैलाई।
नमस्कार नमस्कार है।
भयो ल, ढल्दैन नि, पानी पऱ्यो भने त ल्याम्म जाला नि फेरि।
जाँदैन जाँदैन हौ अब त।
ल फाइनली आइयो है। त्यस्तै हो, अलिअलि पोल्यो यहाँ लडेर इन्जिनमा फ्याट्टै पऱ्यो क्या, कस्तो पोल्यो नि मा। हैट ठिक छ, फ्रेस फ्रेस हौ नो, त्यही हो मेन कुरो है त।